समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाय स्वधाय नित्यमेव नमो नमः। पितृदेवो भव, मातृदेवो भव, आचार्य देवो भव। र आज म यहाँहरू समक्ष, समादरणीय दर्शकवृन्दहरू समक्ष पितृ सम्मान दिवस आगामी 2078 साल भाद्र महिनाको 22 गते मङ्गलबार कुशे औंशी नेपालमा को समयअनुसार कुशे औंशी पर्व बाबुको मुख हेर्ने पितृ सम्मान दिवस परेको छ भनेदेखि अन्य देश अमेरिकामा चाहिँ 21 गते सोमबार तदनुसार सेप्टेम्बर महिनाको 6 तारिकको दिन परेको छ। र उक्त दिन हाम्रा बुवा जसले सन्तानहरूको निमित्त भनेर आफ्नो जीवनै समर्पण गर्नुभयो, ती पिताको निम्ति विशेष दिन हो यो। विशेष गरेर तीनवटा औँसीहरू अत्यन्त महत्त्वपूर्ण छन्। वैशाख महिनाको कृष्ण पक्षको औँसी, जसमा मातृ सम्मान दिवस आमा खुवाउने औँसी परेको हुन्छ। त्यस्तै भाद्र महिनाको कृष्ण पक्षको औँसी, जसमा पितृ सम्मान दिवस बुवाको मुख हेर्ने अथवा कुशे औंशी पनि हो उक्त दिन। र त्यस्तै कार्तिक महिनाको कृष्ण पक्षको औँसी, जसमा लक्ष्मी पूजा हुन्छ विशेष गरेर। उक्त तीनवटा औँसी हाम्रो विशेष महत्त्वका हुन त सबै औँसीहरू विशेष महत्त्वकै छन्, विशेष गरेर तीनवटा औँसी हामी विशेष रूपमा मनाउने गर्छौँ। दर्शक यहाँहरू सबैलाई थाहा छ। र उक्त औँसीको दिनमा आफ्ना बुवा हुनेहरूले, जसका बुवाहरू हुनुहुन्छ, बुवा हुनेहरूको निम्ति बुवाहरूलाई बिहान सबेरै उठेर उहाँहरूलाई मिठा मिठा खानेकुराहरू, वस्त्रहरू, उहाँलाई मन परेको अन्य चिजहरू दिएर हामी बुवाको मुख हेर्छौँ, बुवालाई खुसी तुल्याउँछौँ। बिहे गरेर गएका चेलीहरू पनि आफ्नो बुवाको मुख हेर्नुको निम्ति यथासम्भव समय मिलाएर आएर बुवालाई भेट्ने, उक्त दिन रमाइलो गर्ने, अत्यन्त रमाइलो हुन्छ। र बुवालाई खुसी बनाए, जसले खुसी बनाउँछ, आजको दिन मात्र होइन, सधैँ जसले खुसी बनाउँछ, बुवाले भनेको मान्छ, पिताले भनेको भनेदेखि त्यसको जीवन सफल हुन्छ। यसमा कुनै दुई मत छैन। बुवालाई सधैँमा हामीले सम्मान गर्नुपर्छ। पितृ सम्मान दिवसको दिन मात्रै सम्मान गर्ने ऐपछि भन्न खोजेको होइन, उक्त दिनमा चाहिँ विशेष सम्मान गर्ने। र जसको बुवा हुनुहुन्न, दिवंगत भइसक्नु भएको छ भने सकिन्छ भने श्राद्ध गर्नुपर्छ उक्त दिन। यदि सम्भव भएन, काठमाडौँको विभिन्न स्थानमा गोकर्ण भन्ने स्थानमा त्यो दिन श्रद्धालुहरूको भिड लाग्छ। उक्त दिन त्यहाँ श्राद्ध गर्नेहरूले त्यो टेक्ने ठाउँै हुँदैन, सबैजना श्राद्ध गर्नुको निम्ति आएका हुन्छन्। गोकर्णमा श्राद्ध गर्ने दिन हो त्यो दिन। आफ्नो बुवाको श्राद्ध गर्ने, ब्राह्मणलाई सिधा अन्नदान गर्ने, सके श्राद्ध गर्ने, नसके सिधा दान गर्ने, कपडाहरू वस्त्रहरू दान गर्ने दिन। जसरी माता तीर्थ औँसीको दिनमा वैशाख कृष्ण अमावस्याको दिन, त्यसै गरेर आमाहरूको निम्ति विशेष आमा हुनेले आमालाई खुसी बनाउने, नहुनेले गएर मातृत्वमा गएर श्राद्ध गर्ने, तर्पण गर्ने अथवा अन्नदान सिधादानहरू गर्ने परम्परा छ। सोही बमोजिम गर्नुपर्दछ। र यो भाद्र कृष्ण औँसीमा अब आगामी यहाँको अनुसार, अमेरिकाको अनुसार सोमबारको दिन परेको छ। सोमबारको दिन, सोमबारे औँसी भनेको अत्यन्त पवित्र हो। अरू दिन पनि सोमबार यदि औँसी पर्यो भनेदेखि उक्त बेलामा हामीले बिहान सबेरे के गर्नुपर्छ? बिहान सबेरे गएर नुहाउने, उठ्ने, नबोलिकन नुहाउने। त्यो बेला, त्यो दिन चाहिँ बिहान सबेरे स्नान त गरिन्छ सधैँ, तर त्यो दिन चाहिँ नबोलिकन स्नान गर्ने। स्नान गरिसकेपछि त्यो उक्त स्नान र नुहाएर स्नान गरिसकेपछि, नबोलिकन नुहाएर स्नान भइसकेपछि शुद्ध वस्त्र पहिरिने र तामा चाँदी अथवा जेको अङ्खरा हुन्छ त्यो अङ्खरा लिएर गएर सकिन्छ पिपलमा गएर जल चढाउने, नबोलिकन तीनचोटि जौतिल चढाउने। भगवान विष्णुको वास हुन्छ उक्त दिन पिपलमा, लक्ष्मी र विष्णुको वास हुन्छ। उक्त विष्णु लक्ष्मीलाई सम्झेर जौ, तेल, तुलसी पत्र, फुलहरू चढाएर, धुपबत्ती बालेर, नैवेद्यहरू चढाएर विष्णु भगवानको लक्ष्मीको जसले पूजा गर्दछ भनेदेखि त्यसले सहस्त्र भनेपछि गोदान गरेको, 1000 गोदान गरेको फल पाइन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। अत्यन्त पवित्र दिन हो त्यो दिन। र होला पिपलको बोट नपाइएला, पिपलको बोट यदि पाइएन भने के गर्ने? तुलसी, घरमा तुलसी यदि छ भने तुलसीमा लगेर जल चढाउने, नुहाइकन ननुहाइकन, के अरे नबोलिकन। र त्यति यदि त्यो भएन, त्यो पनि छैन भनेदेखि चाहिँ भगवान् श्री सूर्यनारायण प्रत्यक्ष देवता हुनुहुन्छ, वही सूर्यनारायणलाई जल अर्पण गर्ने। भगवान् घरमा यदि शालिग्राम हुनुहुन्छ शालिग्रामलाई, नभएदेखि विष्णु भगवानको मूर्ति फोटो अब जे छ जे हुनुहुन्छ घरमा जौ, तेल, फुल, तुलसी पत्र चढाएर पूजा गर्ने। त्यसो गर्नाले सम्पूर्ण पापहरू नाश हुने र सहस्र गोदानको फल पाइन्छ भनेर भनेको छ। र यसरी गरिसकेपछि उक्त दिन कुशे औंशी पनि परेको छ। कुश यहाँलाई थाहा नै छ, अत्यन्त पवित्र। ओम विरञ्चिनाम सहोत्पन्नाम परमेष्टि निसर्गत नुद पापानि सर्वाणि दर्वम स्वस्ति करो भव ओम हुम फट स्वाहा भनेर यो मन्त्रले कुश उखल्नै पर्छ आजको दिन। र उक्त उखलेको कुश वर्ष दिनसम्मलाई अत्यन्त पवित्र, जुनसुकै पूजा जन्मदेखि मृत्यु पर्यन्तका सम्पूर्ण कामको लागि कुश अत्यन्त पवित्र। कुश नभइकन कुनै काम हुँदैन। भगवान विष्णुको रूप कुश, तुलसी, यी चिज अत्यन्त पवित्र। स्वस्थानी यहाँले सुन्नुभएको छ। स्वस्थानीमा महापतिव्रता वृन्दाले विष्णुले सत्य डगाइसकेपछि विष्णुलाई श्राप दिएकी थिइन् उनले, कुश झार हुन परोस्, घाँस हुनु परोस्, कलवृक्ष भइरहनु परोस्, ढुङ्गो हुनु परोस् भन्ने श्राप दिएको हुनाले घाँस हुनु परोस् भनेर कारणले घाँसको रूपमा तुलसी, के घाँसको रूपमा कुश, झारको रूपमा तुलसी, कलवृक्षको रूपमा पिपल र त्यसपछि ढुङ्गो भनेको शालिग्राम। यी चार चिजलाई चाहिँ हामीले भगवान विष्णुको रूप मानिआएका छौँ। ब्राह्मणको घरमा शालिग्रामको पूजा हुन्छ, शालिग्राम हुन्छ घरमा कालो कालो। अनि त्यसपछि पिपल, शनिबारको दिन पिपलको स्थानमा निकै भिड लाग्छ। र त्यस्तै तुलसी त अहिले चतुर्मासमा तुलसीको त ज्यादै महत्त्वपूर्ण स्थान छ। यहाँलाई मैले त्यो कुरा बताइ पनि सकेको छु। र यसरी परब्रह्मको सृष्टिमा ब्रह्माका साथमै उत्पन्न भएका हे कुशदेव सब पापलाई नाश गर, कल्याण कारक हो भनेर चाहिँ यसरी कुशलाई उखल्नुपर्छ। र कुशको उक्त दिन, कुश औँसीको दिन कुशलाई ओखलेर ब्राह्मणहरूले घर घरमा कुश लिएर जाने र कुशलाई छोएर राख्नाले सम्पूर्ण पापहरू नाश हुने हाम्रो धार्मिक मान्यता रहिआएको छ। र यसरी कुशे औंशी पितृ सम्मान दिवसको दिन हामीले आफ्ना पितालाई अथवा मरेर गएका पिता नभएको खण्डमा यदि पिता दिवंगत भइसक्नु भएको छ भने उहाँको निम्ति श्राद्ध गर्दाखेरि श्रद्धायाम दिए त्यति श्राद्ध यहाँलाई थाहा नै छ। आयु प्रजाम धनम विद्याम स्वरमोक्षम सुखानी छ प्रयच्छन् तथा रजम पितर श्राद्ध। र श्राद्ध भएबाट खुसी भएका पितृहरूले आयु, हामीलाई आयु, प्रजाम भनेको प्रजाहरू भए, इष्टमित्रहरू भए, धनम धन, विद्या, स्वर्ग, मोक्ष र सुख यति प्राप्त हुन्छ भनेर श्राद्धबाट। हामीले वर्ष वर्ष दिनमा जुन श्राद्ध गर्छौँ दिवंगत भएका, हामी मात्रै नभइकन सम्पूर्ण प्राणीहरू विश्वमा भएका सम्पूर्ण धर्ममान्यहरू अरू धर्माले पनि श्राद्ध गर्छन्। उनीहरूको पनि फादर्स डे, मदर्स डे मनाउँछन् उनीहरूले पनि। होला हाम्रो भिन्नै दिनमा मनाउँछौँ, उनीहरूले भिन्नै दिनमा मनाउला र आफ्नो संस्कृति अनुसार उनीहरूले पनि मनाउँछन्। आज फादर्स डे हो भनेर बुवाहरूलाई फलफुलहरू, नयाँ नयाँ कपडाहरू, मिठो लाग्ने चिजहरू बनाउने, बुवालाई सम्मान गर्ने। आमाको दिन मदर्स डेमा त्यसै गर्ने त्यो चलन रहिआएको छ। र साथै मरेको दिनमा हामी चाहिँ तिथिको दिन श्राद्ध गर्छौँ भनेदेखि उनीहरूले पनि आज मेरो बुवालाई आमालाई श्रद्धा भक्ति गर्ने दिन भनेर उक्त मरेको दिनमा उनीहरूले गएर समर्पण गर्ने, पितृहरूको निम्ति समर्पण, मातृहरूको निम्ति समर्पण गरेर त्यो दिन फुल वस्त्र चढाउने, आफन्तहरूलाई बोलाउने ती कार्यहरू गर्छन्। र यसरी हामीले यो पवित्र दिन भाद्र महिनाको कृष्ण पक्षको औंशी आउँदैछ दर्शकवृन्द। नेपालमा मङ्गलबार 22 गते मङ्गलबार छ भनेदेखि अमेरिका, क्यानाडा लगायत देशहरूमा चाहिँ र यहाँ तिथि अघिल्लो दिनैपर्छ। त्यो भएको हुनाले 6 नै तारिक सोमबारको दिन परेको छ। यहाँले पनि आफ्नो बुवालाई श्रद्धा भक्ति अनुसार बुवालाई सधैँ भने बुवाकोले भनेको मान्नुहोला, यदि बुवा हुनुहुन्छ भने बुवाले भनेको, किनभने बुवाले कुपुत्रो जायते क्वचिदपि कुमाता भन्नुभएको थियो। कुपुत्र होला, कुमाता कुपिता चाहिँ कोही पनि हुँदैन। बुवाले आमाले आफ्नो सन्तानको निम्ति जतिसुकै गाली गरे पनि उनीहरू बिग्रेला नासेलान् भनेर गाली गर्ने हो। त्यसले गाली गरे भन्ने चित्त दुखाउनु हुँदैन। उहाँहरूले सम्झाएको कुरामा आफूले सम्झिनुपर्छ र उहाँहरूलाई खुसी तुल्याउनु राम्रो मुखले बोल्नुपर्छ, उहाँहरूलाई खुसी तुल्याउनुपर्छ। र जसले खुसी तुल्यायो त्यसको जीवन सफल भयो, दुःख हुँदैन त्यसलाई भन्दै आजको म यो प्रस्तुतिबाट म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। र बुवाको सम्मानको दिनमा, पितृ सम्मानको दिनमा यथासम्भव पितृको सम्मान गर्नुहोला दर्शकवृन्द यहाँले। र मलाई पनि यो कार्यक्रमबाट बिदा दिनुभन्दा अगाडि यो मेरो युट्युब च्यानललाई यहाँले मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आज म यहाँ समक्षबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। हो।